मान्छे
केपी शर्मा ओलीको अगाडि सबै निरी हुन्छ नि एमालेमा फेरि।
होइन, उहाँले गुन्डा लिएर आउनुभयो कि अब त उहाँले पिट्ने होइन, थर्काउने, त्यसपछि अपमान गर्ने, अपहेलित गर्ने, पार्टी कार्यालयमा धम्क्याउने मान्छेहरू ल्याउनु भएको छ कि अब त्यो चाहिँ अब राजनीति होइन, उहाँ गुन्डागर्दीमा आइसक्नुभयो। त्यसमाले ओली अब राजनीतिज्ञ होइन, गुन्डाको नाइके भनेर चाहिँ पार्टीलाई कब्जा गर्ने दिशामा हुनुहुन्छ। त्यसमाले एमालेकालाई मैले एकदमै चाहिँ आह्वान गर्न खोज्ने मेरो जहिले पनि त्यही हो कि एमाले जस्तो पार्टीमा अब यसलाई राजनीतिकरण गर्न जरुरी छ, राजनीतिकरण गर्ने मान्छे आउनुहोस्, किनभने गुन्डाहरूको आलिमुआली भयो त्यहाँ।
अब एमालेमा ईश्वर पोखरेल अध्यक्ष बन्नुपर्छ भने तपाईँको जिकिर हो।
होइन, मलाई चाहिँ कुनै पात्रप्रति मलाई केही छैन, मैले चिने पनि छैन। हेर्नु, धेरै मान्छेहरू एमालेका नेताहरूमध्ये जुनसुकै आए पनि हुन्छ, शङ्कर पोखरेल आए पनि हुन्छ, प्रदीप गेवाली आए पनि हुन्छ, ईश्वर पोखरेल आए पनि हुन्छ, योगेश भट्टराई आए पनि हुन्छ, एक सय एक नेता छन् नि त्यहाँभित्र होइन। अझ सबभन्दा त राम्रो त सुरेन्द्र पाण्डेजी आए हुन्छ। उहाँले चाहिँ नेपालको चाहिँ आर्थिक राजनीतिक विषयमा उहाँले यति बौद्धिक ढङ्गले आफ्ना कुराहरू राख्नुहुन्छ, पार्टी चलाउन मजाले सक्ने मान्छे उहाँ, उहाँको नेतृत्वमा गरे भइहाल्यो नि।